मन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्रीको तर्फबाट माननीय भूमिसुधार तथा व्यवस्था मन्त्री श्री गोपाल दहितलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यू, मधेसी आयोग विधेयक 2073 माथि छलफलको क्रममा माननीय योगेन्द्र चौधरी र माननीय प्रेम सुवालज्यूले उठाउनु भएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ र यही विषयमा ध्यान दिँदै म यस विषयलाई सम्वत 2073 असोज 16 गते बसेको व्यवस्थापिका संसदको बैठकको निर्णयअनुसार मधेसी आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073 माथि संशोधन सहितको विधेयकको औचित्य र आवश्यकताको आधारमा दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन व्यवस्थापिका संसदमा पेश गर्न 2073 असोज 16 गते पठाएको विधेयक शाखा मार्फत समितिमा संशोधन प्रस्तावकर्ता र आज यो सदनमा विषय उठाउने मान्य सदस्यहरूको संशोधन प्रस्ताव सहित 2073 कार्तिक 7 गते व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिमा उक्त विधेयक पठाइएको थियो र समितिमा यस विधेयकमाथि व्यापक छलफल र परामर्श भई अन्तिम प्रतिवेदन सहित व्यवस्थापिका संसदमा पेश भएको र विधेयकमा संशोधन प्रस्ताव पेश गर्ने सरकारवाला माननीय सदस्य र आजको यस सम्मानित सदनमा आफ्ना विषयहरू पुनः उठान गर्ने मान्य सदस्यहरू समेतको सुझाव र छलफल समेतलाई आधार मानेर निम्नानुसार विषयवस्तुहरू समेत समावेश गरी पारित प्रस्ताव विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्दछु। दफा 12 मा आयोगले आवश्यकता अनुसार प्रदेश तहमा समेत कार्यालय स्थापना गर्न सक्ने विषय यस प्रावधानबाट नेपालमा भएका मधेसी आन्दोलन, आदिवासी जनजाति आन्दोलन, जनआन्दोलन, थरुहट आन्दोलन सबैको भावना अनुरूप मधेसी आयोगले विशेष गरेर मधेसी समुदायमाथि भइराखेको उत्पीडन, अन्याय र पहिचानको विषयलाई यस आयोगले सम्बोधन गर्ने र संविधान कार्यान्वयन गर्नको लागि यो एउटा सहजता वातावरण प्रदान हुनेछ भन्ने कुरामा विश्वास लिएको छु। धन्यवाद।